नमस्कार। रोटी कमाउनु ठुलो कुरा होइन, रोटी कमाउनु ठुलो कुरा होइन, तर रोटी सँगै बसेर खानु चाहिँ धेरै ठुलो कुरा हो। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि नवीन दाहाल हार्दिक स्वागत गर्दछु। हामी व्यक्तित्व विकासको कुरा गरिरहेका छौँ। विगतका केही श्रृङ्खला यहाँहरूले हेर्नुभएको भए पक्कै पनि अवगत छ कि एकजना व्यक्तिको व्यक्तित्वको असर आफैमा कतिको परेको हुन्छ, त्यसको विकास हामी कसरी गर्न सक्छौँ, के के कुरामा हामीले ध्यान दिनुपर्छ। शारीरिक व्यक्तित्व, मानसिक व्यक्तित्वको कुरा हामी गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। यही क्रममा आज पनि यही विषयलाई हामी अगाडि बढाउँदैछौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी चाँदनी दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। गत प्रस्तुतिमा हामीले शारीरिक व्यक्तित्वको कुरा गऱ्यौँ र त्यसपछि मानसिक व्यक्तित्वको कुरा गर्दै गर्दै हाम्रो समय सकिएको थियो प्रस्तुतिको। आज पनि हामी त्यहीँबाट आजको चरणलाई अगाडि बढाउँदैछौँ। हामी हेर्छौँ कुनै कुनै मानिसहरू असाध्यै ठुलो परिस्थिति, जटिल परिस्थितिमा पनि शान्त भएर बसेका हुन्छन्, धैर्य भएर बसेका हुन्छन् र उनीहरूले आफ्नो त्यो समस्यालाई शान्तपूर्वक बिस्तारै बिस्तारै सल्टाइरहेका हुन्छन्। तर कोही कोही व्यक्तिहरूलाई सानो सानो कुराले असर गरिरहेको हुन्छ, उनीहरू रिसाइरहेका हुन्छन्, तनावमा हुन्छन्। आफ्नै तनावको कारणले उनीहरूको आफ्नै कामहरू पनि बिग्रिरहेको हुन्छ। यस्तो प्रकारको व्यक्तित्वहरू, फरक फरक व्यक्तित्व हामी धेरै मानिसहरूको हुन्छ। यसलाई हामी कुन रूपले लिन सक्छौँ र यसलाई सामान्य रूपमा शान्त कसरी बनाउन सक्ने होला हर जटिल परिस्थितिमा भन्ने हामी धेरैलाई लागेको हुन्छ। यसमा यहाँको के छ सुझाव?
अब यसमा हेर्ने हो भने एउटा इक्जाम्पल मलाई दिन मन लागिरहेछ, गुलाबको फुल। जब गुलाबको फुल त्यो सबै कुरामा प्रयोग हुन्छ, यो खुसियालीमा पनि हामी कसैलाई स्वागत गर्न गयो भने या बिहे आदिमा जाँदा गुलाबको फुल त्यसको माला लगाइन्छ।
हो
यो गुलाबको फुल जुन छ मूर्तिमा पनि चढाइन्छ, मन्दिरमा पूजापाठ गर्दा जाँदाखेरि भगवान्लाई पनि यसलाई अर्पण गर्छौँ भने गुलाबको फुल मरेको जसले कसैले शरीर छोडेको छ भने त्यसमाथि पनि राखिन्छ।
हो हो, सही हो,
त फुल, गुलाबको फुल जुन छ उसले आफ्नो प्रकृतिलाई, आफ्नो नेचरलाई छोड्छ त?
छोड्दैन।
सबै ठाउँमा एकै नासको हुन्छ नि है, उसमा सुगन्ध त्यही हुन्छ, त्यो फक्रिएको त्यही नै रहन्छ। त्यस्तै हाम्रो व्यक्तित्व पनि हुनु आवश्यक छ, गुलाबको फुल समान रहनु आवश्यक छ। चाहे जस्तो सुकै हामीसँग परिस्थिति आओस्, जस्तो सुकै समस्या आओस्, गुलाबको फुल समान रहने। चाहे हामी उच्च स्थानमा किन नपुगौँ, हैन, हामीलाई मान शान सबै थोक मिलेको छ, तर हामीले आफ्नो सुगन्ध, आफ्नो व्यवहार, आफ्नो इन्टरनल पावर जुन छ त्यो हाम्रो एक समान रह, चाहे निन्दा होस् या स्तुति, हरेकमा एक समान रहनु छ। र हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो अप्रिय घटना घट्न जान्छ जसले गर्दा मन निराश हुने, चिन्ता हुने, पीडा हुने। त्यो घटनामा पनि हामीले गुलाबको फुल समान एक समान रहने। जस्तै कि एउटा कुरा हामीले के बुझ्नु छ भने त्यो बाहिरी भएको नि त्यो परिस्थिति, त्यो घटना, त्यो जेसुकै हाम्रो इक्जाम परीक्षा आएको त्यो बाहिर हो, तर त्यसलाई भित्र नलाने,
बाहिर आएको बाहिरबाट सल्टिन्छ, ढिलो चाँडो सल्टिन्छ भन्ने विश्वास चाहिँ राख्नु पर्यो।
त्यो भित्र हामीले लानु हुँदैन। हाम्रो भित्र नै डिस्टर्ब भयो, चाहे इक्जाम्पल बाहिर हामीसँग केही अप्रिय घटना भयो अनि भित्र हाम्रो मनस्थिति पनि डिस्टर्ब भयो भने त्यसलाई सल्युसन गर्नुको साटो अझै के हुन्छ त, बढ्दै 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 जान्छ। हामीले त भर्खरै एउटा घटना काठमाडौँमा जुन एउटा व्यक्ति ठुलो व्यापारी, उहाँले आफ्नै जिउमा पेट्रोल खन्याएर आगो लगाएको घटना त सुनेकै छौँ। त्यो किन त? त्यो बाहिरै उसको ऋण कर्जा धेरै नै थियो, त्यो बाहिर सबै थोक डुब्यो, ठुलो परिस्थितिमा ऊ पर्यो, तर उसको भित्र मन पनि त कति आन्तरिक उसलाई कति कमजोर बनायो कि आफैले आफैले जिउँदै आगो लगाए। त यस्तो नहोस्। त्यसैले गर्दाखेरि यसको लागि हामीलाई धेरै धेरै आध्यात्मिकताको, ज्ञानको, नलेजको अति नै आवश्यक छ। आफूलाई स्ट्रङ बनाउनु आवश्यक, त्यो समाजमा एडजस्ट गर्न सिक्नु पर्यो, हरेक परिस्थितिमा हामीले चल्नु सिक्नु पर्यो।
हजुर, हामीले अहिले चर्चा गऱ्यौँ कि एकजना व्यक्तिसँग हरेक प्रकारको समस्याहरू आउँछन्। त्यस्ता समस्याहरूलाई हामीले स्थिर भएर, शान्त भएर, धैर्यतापूर्वक आफ्नो जुन आन्तरिक मूल गुण छ त्यसलाई नबिर्सेकन हामीले त्यसको समाधान गर्नुपर्छ। समस्या त आउँछन्, जसरी पनि त्यसको समाधान हुन्छ भन्ने विश्वासका साथ गर्नु पर्यो भनेर चर्चा गर्दै थियौँ। सँगसँगै हामीले यो व्यक्तित्वको चर्चा गर्दाखेरि एउटा समाजको सामाजिक व्यक्ति, सामाजिक अभियन्ता भनौँ अथवा समाजसेवी भनौँ, ऊ बिस्तारै समाजको हित गर्दा गर्दै, समाजसेवा गर्दा गर्दै राष्ट्रिय व्यक्तित्व बन्न सक्छ। दुईटा व्यक्तित्व हुन्छ, एउटा व्यक्ति सामाजिक व्यक्तित्व हुन्छ र राष्ट्रिय व्यक्तित्व हुन्छ। मान्छे एउटै हुन्छ तर उसको व्यक्तित्व परिवर्तन हुन्छ। यसलाई हामी कुन रूपले चर्चा गर्न सक्छौँ, उसले आफूलाई कसरी विकास गर्दै जान्छ, के के कुरामा ध्यान दिन आवश्यक छ, यो सामाजिक व्यक्तित्वलाई हामीले चर्चा गर्दाखेरि कसरी गर्न सक्छौँ?
अहिलेको समयमा हामीले हेर्ने हो भने कुनै पनि व्यक्ति अर्थात् जब अगाडि हरेकको हामीले जब सुरुको एपिसोडमा बुझ्यौँ कि पर्सनालिटी व्यक्तित्व हाम्रो समय अनुसार, परिस्थिति अनुसार, व्यक्ति अनुसार चेन्ज हुँदै गर्छ, एकैचोटि चेन्ज हुँदैन है।
हो हो।
त त्यस्तै गरी जब समय बित्दै जाँदाखेरि स्लोली जब त्यो परिस्थिति आउँछ उसको जीवनमा अनि उसले सोचेकै हुँदैन कि म यो ठाउँमा पुग्छु भनेर। तर
उसको क्रियाशीलता चाहिँ निरन्तरता हुन्छ हैन, त्यसको पछि रिजल्ट चाहिँ अझै राम्रो आउन सक्छ।
जस्तै मैले पनि सोचेको थिइनँ कि म यहाँ आउँछु, यो संस्थासँग जोड्छु। हुन त जोडेको थिएँ, तर म आफ्नो समर्पित जीवन यसरी बिताउँछु भन्ने एउटा थिएन। कहिलेकाहीँ समयले पनि, परिस्थितिले पनि त्यो बाटोसम्म हामीलाई लान्छ। जस्तै अब यसमा हेर्ने हो भने विभिन्न व्यक्तिहरू जस्तै दार्शनिक फिलोसफी अनुसार उसको व्यक्तित्व समय अनुसार, उमेर अनुसार पनि चेन्ज हुन्छ। जब ऊ सक्षम हुन्छ नि, सक्षम भएपछि, सक्सेसफुल भइसकेपछि उसले अब म सक्सेसफुल भएँ, अब म समाजको लागि केही गरौँ भनेर कोही स्कुल खोल्ने, कोही हस्पिटल खोल्ने, कोही काहीँ केही कुरा आपद विपद त्यो ठाउँमा गएर सेवा गर्ने, उसको भित्र समय अनुसार के हुन्छ त त्यो जागृत हुँदै जान्छ। मैले अब गर्नुपर्छ, मसँग सबै थोक छ, अब म यो सबै कुरालाई दान पुण्य या यस्तो राम्रो कार्यमा समाजको लागि केही गरौँ। र हरेकले चाहन्छ नि कि म हुँदा मलाई सबैले चिनोस्, मलाई सबैले जानोस्, सबैले मलाई राम्रो व्यक्तित्वको रूपमा मानोस् र म मरेर जाँदा पनि मलाई सबैले याद गरोस्। र त्यसको लागि चाहिँ के गर्छ त समाजमा केही न केही राम्रो योगदान दिँदै गर्छ र बिस्तारै बिस्तारै योगदान दिँदै जाँदा उसबाट फेरि केही न केही प्राप्ति भइरहेको हुन्छ।
योगदान दिने।
उसलाई राम्रो लाग्न थाल्छ, मैले यहाँ योगदान दिइरहेको छु, त्यो रिटर्नमा पनि मिलिरहेको छ। र हुँदै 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 बिस्तारै ऊ एउटा राष्ट्र सेवक पनि बन्न जान्छ। जस्तै कि हाम्रो 2072 ठुलो भूकम्प आएको थियो है, त्यति बेला धेरै दुखी अशान्त थियो हैन, दुखी अशान्त व्यक्तिहरू धेरै थिए।
हो।
त्यति बेला सहयोग गर्ने व्यक्ति कति धेरै निस्किए त। कोभिडकै टाइममा हामी लियौँ, खाना पनि मान्छेलाई कति गाह्रो थियो है। अब एकदम रोडमा पनि अब कोही खाना पाइरहेको छैन, रोइरहेछ, कराइरहेछ। अब त्यस्तो व्यक्तिलाई त्यति बेला परिस्थिति आयो नि, त्यस्तै समय आयो नि त्यस्तै।
हो हो हो।
अनि जो सुसुप्त थिए त्यो समाजमा रहेका व्यक्ति आफ्नो डेली दिनचर्यालाई चलाइरहेको थिए, तर त्यो परिस्थितिले उसलाई के बनाए, समाजसेवी बनाए।
समाजसेवी बनाए।
लु मैले गर्नुपर्छ। यसमा मेरै पनि एकजना साथी हुनुहुन्छ, उहाँ सामान्य आफ्नो व्यवहार चलाइराख्नु भएको थियो, तर त्यो कोभिडको टाइममा जब उहाँले देख्नुभयो यस्तो युवा हो, युथ हो, देख्नुभयो यति मान्छे खाना पाइरहेको छैन, सबै बच्चाहरू तडपिरहेको छ, अनि उहाँले आफ्नै घरबाट सुरुवात गर्नुभयो अनि 100जनालाई पहिला प्याक गर्दै गर्दै दिनुभयो। त्यसपछि हुँदै हुँदै 300, 400, 500, पछि त उहाँलाई सहयोग गर्ने अरू धेरै हातहरू आए।
हो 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 हो।
त हामीलाई समाजसेवी एउटा परिस्थितिले पनि बनाउँछ,
आफ्नो चाहना पनि हुनसक्छ, रुचि पनि हुन्छ।
चाहना पनि हुन्छ, समयले पनि बनाउँछ। त यो के हुन्छ त एकैचोटि डेभलप भएन, सोचेकै थिएन म समाजसेवी। अहिले त्यो व्यक्ति अहिले उच्च स्थानमा एउटा कुनै संस्थाको अध्यक्ष भएर बसिरहेको, जब उसले उसको सोच नै अर्कै थियो, म आफ्नो अलग्गै फिल्ड बनाउँछु, तर त्यो परिस्थितिले अहिले उसलाई एउटा समाजसेवीको रूपमा राखिएको छ।
भनेपछि एउटा सामाजिक व्यक्तित्व आफै पनि निर्माण हुन्छ, आफ्नो चाहनाले पनि हुन्छ, समय परिस्थितिले पनि बनाउँछ। ध्यान चाहिँ के के दिनुपर्छ त? व्यक्तित्व त बन्यो, अब उसले के के कुराहरूमा ध्यान दिने, उसको आफ्नै अनुशासन पनि होला, सामाजिक मर्यादाहरू पनि होला, के के कुरामा ध्यान दिन सक्छ उसले?
वास्तवमा जब हामी समाजमा ओर्लिन्छौँ नि त धेरै परिस्थितिहरू आउँछ, कसै कतिको कुरा सुन्नुपर्ने हुन्छ, कतिले भनिरहे। जस्तै इक्जाम्पल कोही नेताले पनि त देशको लागि सरकारको लागि कति गरिराख्नु भएछ, तर उहाँलाई कति कुरा सुन्नु पनि परिरहेको छ।
पर्छ पर्छ।
ए केही पनि गरेन, यस्तो उस्तो यो त धेरै कुरा सुन्नु। अब त्यो जब सुन्दाखेरि कस्तो मनस्थिति होला त? हामीलाई एकजनाले आएर तिमी त कस्तो नराम्रो छौ भनेर भन्दा तिम्रो बोली ठिक छैन है, यस्तो गर यो गर भनेर चित्त दुख्छ भने ठुलो व्यक्तिलाई कति थोक भनिराखेको होला,
दुख्छ। त्यहाँ मान पनि हुन्छ, अपमान पनि हुन्छ, दुइटै हुन्छ।
अपमान पनि हुन्छ।
हो।
त सेलिब्रिटी जति पनि छन्, ठुल्ठुला व्यक्ति या समाजसेवी या राष्ट्रसेवक धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। अब त्यस्तो परिस्थितिमा अब मैले के गर्ने भन्दा पहिला हामीले जुन गुलाबको फुलको चर्चा गऱ्यौँ नि, त्यही हो, हामी त्यही फुल समान बन्ने हो।
हजुर,
जस्तो सुकै परिस्थिति आओस्, कतिले केही भनिरहेछ भने आफ्नो आन्तरिक मनलाई बलियो बनाउनु, सुदृढ बनाउनु र आफू अचल अडल रहने, अरू कुरालाई हामीले ध्यान नदिने।
आफ्नो उद्देश्य के हो त्यो उद्देश्यमा चाहिँ ध्यान आकर्षित हुने, ध्यान दिने, बाहिरी कुराहरू, मानका कुराहरू, अपमानका कुराहरू, कसैले ग्लानी गर्छ, कसैले जे भन्ला ध्यान नदिने भन्नेको यहाँको मुख्य सजेसन र सुझाव। र समाजसेवीको पनि दुईटा व्यक्तित्व हुन्छ, एउटा पारिवारिक व्यक्तित्व हुन्छ, अर्को सामाजिक व्यक्तित्व हुन्छ। एउटा व्यक्तिका थुप्रै व्यक्तित्व हुन्छ भनेर हामीले चर्चा गरिरह्यौँ नि, स्वयं आफ्नो व्यक्तिगत सन्दर्भहरू पनि छँदैछ। पारिवारिक व्यक्तित्व चाहिँ कहिलेकाहीँ उनीहरूको असन्तुलन भइरहेको हुन्छ। सामाजिक क्षेत्रमा ध्यान दिइरहँदाखेरि सामाजिक कार्यकर्ताहरूको, समाजसेवीहरूको, सामाजिक अभियन्ताहरूको कहिलेकाहीँ पारिवारिक व्यक्तित्व र त्यो सामाजिक व्यक्तित्व फरक फरक हामीले देखिरहेका हुन्छौँ। उहाँहरू दुइटैलाई सन्तुलन मिलाउन गाह्रो भइरहेको हुन्छ। यसलाई हामीले कसरी उहाँहरूलाई सुझाव दिन सक्छौँ, यस्तो तरिकाले चाहिँ हाम्रो सन्तुलन दुइटै व्यक्तित्वलाई मिलाउन सक्छौँ भनेर भन्न सक्छौँ?
अब यसमा हेर्ने हो भने जस्तै कि कुनै पनि व्यक्ति अब समाजमा त उसले राम्रो गरिरहेको छ है, अब धेरै नै मान सम्मान सबैले मानिरहेको छ, सबैको घरको कुराहरू सल्टाइरहेको हुन्छ, ए तपाईँ यसो गर्नु यो राम्रो हुन्छ, ठिक हुन्छ, र सबैको समस्यालाई समाधान गरेर हुन्छ। तर जब ऊ घर फर्किँदा घरमै आफ्नै घरमा फेरि कलह कलेश यो सबै भएर कारण किन भन्दाखेरि अहिले धेरै यस्तो भइरहेछ, पहिला यस्तो थिएन।
द्वन्द्व हुन्छ। हो हो।
आजभन्दा 25-30 वर्ष अगाडि यति धेरै कुरा यहाँ थिएन। अब यसमा साइन्टिफिक रिजन पनि छ, मेडिकल रिजन रहेको छ।
हजुर।
के छ भन्दाखेरि हाम्रो जुन ब्रेन छ नि, बुद्धि, त्यो दुईटा पार्टमा डिभाइड गरेको छ, एउटा राइट हेमिस्फियर, एउटा लेफ्ट हेमिस्फियर। अहिले लेफ्ट हेमिस्फियरमा क्युरियोसिटी होइन, केही इनिसिएटिभ गर्ने या क्रिएटिभिटी गर्ने, जिम्मेवार रहने, रेस्पोन्सिबिलिटी, यो सबै अहिले पुरुषहरूमा धेरै देखिरहेको छ। तर राइट हेमिस्फियर जुन छ जसमा केयरिङ, लभिङ अर्थात् केयर गर्ने, सबैलाई प्रेमले चलाउने, अनि त्यसै गरी उसमा एउटा झुक्ने, सम्हाल्ने, झुक्ने, त्यो सबै जुन छ यो राइट हेमिस्फियरमा हुन्छ र यो महिलामा धेरै हुन्छ, डेभलप भएको हुन्छ।
सम्हाल्ने भने होइन?
पहिला पहिला के थियो भन्दाखेरि यो दुइटै पुरुष र महिला एकसाथ मिलेर चल्ने गर्थे, अर्थात् पुरुषमा लेफ्ट हेमिस्फियर डेभलप भएको हुन्थ्यो र महिलामा राइट हेमिस्फियर डेभलप हुन्थ्यो।
हो।
र अहिलेको समयमा हेर्नु भने महिलाको पनि बिस्तारै लेफ्ट हेमिस्फियर पनि डेभलप भइरहेको छ है।
लेफ्टमा गयो। हो हो हो।
अब मैले पनि केही गर्नुपर्छ, हामी पुरुषभन्दा के कम भन्ने, यो त राम्रो हो, नराम्रो होइन, तर लेफ्टको साथसाथै राइट पनि त हुनु आवश्यक छ।
दुइटालाई सन्तुलन बनाउनु
सन्तुलन, पुरुषले लेफ्ट मात्रै होइन राइटलाई पनि हामीले बनाउनुपर्छ। पुरुषले केयरिङ पनि हुनु पर्यो, लभिङ पनि हुनु पर्यो, सबै सम्हाल्ने क्षमता पनि पुरुषमा पनि हुनु पर्यो, महिलामा पनि हुनु पर्यो।
पर्यो।
तर यो के भयो त? अलग अलग भयो। र अहिले महिलाले जुन पहिला पहिला घर सम्हाल्ने गर्थे, केयरिङ लभ, अहिले अब बाहिरै जाँदाखेरि अफिसमा जानु पर्यो, काम गर्नु पर्यो, बालबच्चा, एक किसिमले तनाव धेरै हुन्छ, धेरै भयो।
जिम्मेवारी धेरै भयो उहाँहरूको।
दुइटै हेमिस्फियरहरूले सम्हालिराखेको छ र पुरुषले चाहिँ अब बाहिरको समाजसेवा गर्दै गयो, अफिस गयो, कुनै ठाउँमा गयो, कहीँ बोलाएछ, त्यो सबै हेर्नु। अनि घरमा आउँदाखेरि के भयो त? अब दुवैको बिचमा तनाव बढ्दै गयो, तानातान हुँदै गए, जसले गर्दाखेरि एक अर्कामा मिल्न गएन,
हो हो, पारिवारिक व्यक्तित्वमा चाहिँ एकदमै कमजोरी अवस्था देखियो।
कमजोर अवस्था, जस कारणले गर्दा डिभोर्सको रेट बढिरहेको छ।
छ,
अह म अब उसँग बस्नै सक्दिनँ, दुइटै एकै खालको भयो नि त। नेगेटिभ नेगेटिभ एकै ठाउँ जोड्दा के हुन्छ त?
अलग हुन्छ।
अलग हुन्छ। पोजिटिभ पोजिटिभ जोड्दा नि अलग हुन्छ। नेगेटिभ र पोजिटिभ सेम मिलायो भने त्यो मजाले फ्लो हुन्छ एनर्जी। त्यस्तै हो त भनिन्छ नि, एउटा रथको दुई पाङ्रा, त दुवै पाङ्रा, कुनै पाङ्रा अगाडि बढ्ने कुनै पछाडि भयो भने त त्यो राम्ररी चल्दैन नि। सँगसँगै मिलेर चल्नु आवश्यक छ। त्यसैले हामीले समाजलाई पनि केयर गर्ने हो, हेर्ने हो, सबै थोक समाज सेवा पनि गर्नु आवश्यक छ, तर साथसाथै परिवारलाई पनि हामीले मिलाएर।
समय दिनु पर्यो हैन, सन्तुलन ध्यान दिनु पर्यो, जिम्मेवारी उत्तिकै बोध गर्नु पर्यो दुवैजनाले, महिलाले पनि पुरुषले पनि, अथवा घरको गार्जेन हो भन्ने हिसाबले त्यो पारिवारिक जिम्मेवारी बोध पनि हुनु पर्यो। होइन भने सामाजिक व्यक्तित्वले पारिवारिक व्यक्तित्वलाई डोमिनेट गर्यो अथवा त्यसमा केयरिङ भएन भने बेमेल हुने रहेछ भन्ने हामीले चर्चा गऱ्यौँ। अब अर्को एउटा व्यक्तित्व छ, एउटा व्यक्तिको व्यक्तित्व भनौँ, उहाँको कसैसँग बोल्नै नसक्ने अथवा लाज लाग्ने, घुलमिल हुन नसक्ने भन्नेहरूले भन्छन्, एकल काटे भन्छन्। यस्तो व्यक्तित्व भएको व्यक्तिलाई हामी के सुझाव दिन सक्छौँ? कसरी उहाँहरू सामान्य र स्वाभाविक अवस्थामा रहन सक्नुहुन्छ?
यसमा के छ भन्दाखेरि जस्तै कोही कोही व्यक्ति उसलाई उस रुचाउन इन्ट्रोभर्ट टाइपको, जे वास्तवमा व्यक्तित्व दुई किसिमको कसै कसैको देखा पर्छ, एउटा इन्ट्रोभर्ट एउटा एक्सट्रोभर्ट। इन्ट्रोभर्ट भनेको एक्लै रहने, कसैसँग बोल्न मन नलाग्ने, धेरै साथीहरू नबनाउने होइन, एक्लै रमाउने खालको व्यक्ति हुन्छ भने कोही व्यक्ति सबैसँग मजाक गर्ने, हाँसो गर्ने, उसलाई घुलमिल मनपर्ने होइन, रमाइलो गर्ने, त्यस्तो खालको व्यक्तित्व हुन्छ। अब जो व्यक्ति एक्लै रहने, उसलाई केही भन्दा पनि उसले नसुन्ने, सुनेर पनि नसुनेको जस्तो गर्ने, अब त्यस्तो व्यक्तिलाई के गर्न सकिन्छ? त्यो व्यक्ति कस्तो खालको व्यक्ति हो भन्दाखेरि त्यो व्यक्ति जुन छ, अब उसलाई कसैले सम्झायो तिमी यस्तो गर न त, यो गर न, आ म ठिकै छु, मलाई त यस्तै ठिक छ भन्ने खालको पनि छ नि त होइन।
हो, हुन्छन्, हो।
मतलब तिनवटा उसमा कमजोरी हुन्छ। के भन्दा एउटा उसमा ईर्ष्याको भावना धेरै हुन्छ, अरूले उन्नति प्रगति गर्दै गरेको देख्दा मलाई नभन है तिमी, उसले गरिरहेछ गरोस् नि त, उसको यस्तो ईर्ष्याको भावना धेरै हुन्छ। अनि अर्को आलस्य, त्यो व्यक्तिमा आलस्य हुन्छ, गर्दैछ भने गरोस् न, मेरो त जे छ ठिक छ, मलाई सम्झाउने कामै नगर भनेर, अनि म यस्तै गर्छु, अल्छी प्रवृत्तिको हुन्छ। तेस्रो अहङ्कारी, अहम भावना उसमा हुन्छ।
हो हो,
यो तिनवटा जुन छ उसमा देखिन्छ। अब यसलाई चेन्ज गर्ने, जति सम्झाउँदा पनि जति भन्दा पनि नमान्ने, अब यस्तोलाई हामीले के गर्ने भन्दाखेरि छोडिदिने, उसकै हातमा छोडिदिने। किनभने यो सृष्टिमा धेरै किसिमको 8 अरबभन्दा पनि धेरै जनसङ्ख्या छ र हरेकको व्यक्तित्व अलग अलग रहेको छ र यस्ता खालका व्यक्ति पनि छन् यो सृष्टिमा।
अलग अलग छ, हो हो,
अर्थात् हामी यो सृष्टिमा एक प्रकारले एक किसिमले नाटक गर्न आएका हौँ नि, एउटा कलाकार हौँ र हरेक कलाकारको आफ्नो आफ्नो रोल हुन्छ। रावणलाई जबरजस्ती तिमी रामको रोल गर भन्दा गर्छ त?
गर्दैन,
गर्दैन। रावणको रोलै हो सीतालाई हरण गरेर लाने, अहङ्कारी स्वभावको, जिद्दी स्वभावको, त नेगेटिभ नै देखाइएको छ नि। तर जबरजस्ती तिमी रामको रोल गर भन्दा मान्दै मान्दैन, गर्दैन। त त्यस्तै हो, त्यो व्यक्तिको स्वभाव नै त्यस्तै छ, संस्कार नै त्यस्तै छ, उसलाई सम्झाउँदा पनि मानिराखेको छैन, गर्न खोज्दा पनि मानिराखेको छैन भने छोडिदिने, छोडिदिने।
त्यही अवस्थामा छोडिदिने।
तर छोड्ने भनेको फेरि पुरै छोड्ने पनि होइन, अब उसलाई शुभकामना शुभ भावना दिने। किनभने हाम्रो मनले जे सोचिराखेको छ नि त्यो भाइब्रेसन त्यो व्यक्तिमा पुग्छ है। हाम्रो त्यो भाइब्रेसन पुग्दै उसलाई डेली डेली जब हामी शुभकामना, ऊ परिवर्तन मुखले भएन, अब के गर्ने त? मनले।
मनले।
मनले अब उसलाई शुभ भावना, शुभकामना, ऊ परिवर्तन भइरहेको छ भिजुअलाइज गर्ने, एक दिन न एक दिन परिवर्तन हुन्छ, त्यत्तिकै छोड्ने पनि होइन।
हुन्छ, आजलाई यति नै गरौँ, किनभने समयले सङ्केत गरेको छ बिदा लिनको लागि। आउने प्रस्तुतिमा फेरि हामी यो विषयलाई निरन्तरता दिनेछौँ। हाम्रो व्यक्तित्वका अन्य विषय र सन्दर्भहरू पनि छन् चर्चा गर्नुपर्ने। यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, आज जुन व्यक्तित्वको चर्चा गऱ्यौँ हामीले, एक सामाजिक अभियन्ता, समाजसेवी अथवा समाजको लागि केही गर्छु भन्ने व्यक्तिको जुन व्यक्तित्व भाव कस्तो हुन्छ, उसको व्यक्तित्वलाई असर गर्ने कुराहरू के हुन्छन्, उसको पारिवारिक अवस्था, सामाजिक अवस्था कस्तो हुन्छ लगायत विभिन्न पक्षमा केन्द्रित रहेर हामीले चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा पनि हामी यो व्यक्तित्वकै चर्चा गर्नेछौँ। विशेष गरी आध्यात्मिक व्यक्तित्वको चर्चा आगामी प्रस्तुतिमा हुनेछ। यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।